हामी यति बेला बसन्तपुर दरबार स्क्वायरमा छौँ। काठमाडौँ महानगरपालिकाले बसन्तपुर दरबार स्क्वायरको यो सम्पदा क्षेत्रमा अहिले ढुङ्गा बिछ्याउने काम गरिरहेको छ। त्यसका लागि पुरानो ढुङ्गा निकालिएको छ र नयाँ ढुङ्गा बिछ्याउनका लागि काम भइरहेको छ। तर यो काम सही ढङ्गले भएन भन्ने स्थानीयहरूको आरोप छ। त्यसैले उनीहरूले यो भइरहेको कामलाई अहिले रोकेका छन्, अर्थात् उनीहरूले यो काम अहिलेकै अवस्थामा गर्न नदिने भनेका छन्। त्यसको खास कारण के हो? किन स्थानीयहरूले यहाँ ढुङ्गा बिछ्याउने काम रोकेका छन्? यसबारे हामी यो भिडियोमा स्थानीय र सम्पदा प्रेमीहरूसँग कुराकानी गरेर तपाईँलाई जानकारी दिनेछौँ।
काठमाडौँ महानगरपालिकाले केही समय अगाडि, केही समय भने वर्ष दिनभन्दा अगाडि नै भनौँ होइन, तपाईँलाई इन्द्रजात्राको मुखमा थियो, एकाएक तपाईँलाई चाहिँ अब यो ठाउँमा चाहिँ कङ्क्रिट मुक्त होइन ढुङ्गा चाहिँ छाप्ने, पुरानो ढुङ्गा सबै निकाल्ने, त्यसलाई अन्य ठाउँमा चाहिँ रियुज गर्ने होइन, अनि यो चाहिँ कमसेकम पनि रिचार्जेबल हुने गरेर बनाउने भनेर हामीलाई चाहिँ कन्भिन्स गर्यो। अनि अर्को कुरा भने यो तार केबलहरू होइन, यो सबै पनि व्यवस्थित गर्नलाई तिनवटा डक राखेर चाहिँ अन्डरग्राउन्डको हिसाबबाट हामी प्लानिङ गरेका छौँ भनेर उहाँहरूले हामीलाई धेरै कुराहरू देखाउनु भयो। त्यसपछि अब अहिले सबै ठाउँमा चाहिँ तपाईँलाई कङ्क्रिटै कङ्क्रिट होइन, अब कति वडाहरूले त पैसा खर्च होइन कहाँ गरिरहेछन् भनेर भन्दाखेरि अब देखाउने उसमा भनेको ढुङ्गा छाप्नलाई पनि पहिला ढलान गरेर पनि ढुङ्गा छापे देखिया छ क्या होइन। अब खोला चाहिँ तपाईँलाई अहिले बढिरहेको स्थिति होइन, एउटा खोला मिचेको कारणले बढिरहेछ। अर्को कुरा चाहिँ जम्मै केन्द्रीकृत चाहिँ यहाँको पानी जम्मै कहाँ गइरहेछ भन्दाखेरि जमिन मुनि होइन कि खोलामा गएर ऊ भइरहेछ। अब खोलामा अहिले 2 घन्टा पानी परेन भने त्यो खोला फेरि सुकेर जान्छ। किन सुकेर जान्छ? माटो यति होइन पानी नपाएर होइन प्यास लाएर त्यतिसम्म मतलब त्यही भएर त त्यो सोच्ने ऊ भयो नि त। अब विज्ञहरूले भनिरहेछ जमिन मुनिको माटोमा होइन पानी यदि पुनर्भरण गर्न सकिएन भने काठमाडौँमा भाँसिने क्रम बढ्दै जान्छ भनेर भनिरहेछ। अब त्यही भन्दै गर्दा काठमाडौँ महानगरपालिकाले यो हनुमान ढोका दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत यो ठाउँमा चाहिँ उदाहरणीय काम गर्न लायो, यो एउटा नजिर स्थापना भयो भने अन्यले पनि सिक्छ भन्ने चाहिँ हाम्रो बुझाइ थियो। अनि हामी पनि एकदम प्रतिबद्ध भयौँ, सहयोग गर्छौँ भनेर नि गऱ्यौँ। अब तर त्यो जात्राको मुखमा काम त ऊ गर्यो, तर महिनौ दिनसम्म यता हेर्ने हो भने वर्षौँ भयो भनौँ न। अब इन्द्र जात्रा त आइहाल्यो, लथालिङ्गै छोडे अवस्था, कहिले ढुङ्गा छैन भनेको छ, कहिले के छैन भनेको छ, अनि कहिले के डिजाइन भनेको छ, अनि काम पनि राम्ररी भएन। ढुङ्गा एक लेयर पुरै बिछाइसकेको थियो, त्यो राम्ररी हालेको थिएन, कति ठाउँमा ढसिरहेको थियो। अनि त्यो भइसकेपछि अनि त्यसकै फेरि केही समयपछि हामीले यो उहाँहरूलाई ध्यान आकर्षण गराएँ। केही समयपछि फेरि तपाईँलाई एनइआईले आएर प्राधिकरणले त्यो पहिल्यै गर्नुपर्ने त्यो डक राख्ने काम गराएर रहन्छ क्या। पछि फेरि त्यही नयाँ ढुङ्गा राखे पनि निकाल्न थाल्यो क्या होइन। अनि त्यो निकाल्ने टाइममा अलिकति तल सतहसम्म खन्दाखेरि चाहिँ त्यहाँ पिचको लेयर देखियो कि होइन, पुरानो तपाईँलाई 3-4वटा लेयर देख्यो। पहिला ढुङ्गाको इँटाको बाटो, त्यसपछि अरू बाटो होइन, अनि माथि पिच थियो। अनि पिच देखिसकेपछि त्यो पिच चाहिँ यहाँ अर्को ठाउँमा पनि चेक गर्दा त्यहाँ पनि पिच थियो भनेपछि त्यो धेरै वर्ष अगाडि चाहिँ पिच गरिएको भनेर देखियो। अब पिचको माथि तपाईँलाई चाहिँ भनौँ न डस्ट राखेर तपाईँलाई चाहिँ ढुङ्गा छाप्दाखेरि पानी त पक्कै नजाने भयो। त्यो त हामीले सुरुको त्यो मुखमै देखिसकेपछि काठमाडौँ महानगरपालिकाले त्यो देखिसकेपछि त बैठक बसेर अब यो पिच ननिकालिकन त्यो लक्ष्य त प्राप्ति हुँदैन भन्ने किसिमको त्यो निर्णयमा जानुपर्ने। तर यहाँ के भइदियो भन्दाखेरि पिच उप्काउने कुरामा नि हामीले पटक पटकै भन्यौँ, त्यो कुरामा ध्यानै दिएन। अनि हुँदा हुँदा हिजो भर्खर मात्र के थियो भने यही बिहान घुम्ने क्रममा, मन्दिर घुम्ने क्रममा यहाँ त तपाईँलाई एकाएक थुप्रै जनशक्ति ल्याएर यहाँ त तपाईँलाई सिमेन्ट बोरा झारेर यहाँ त के भन्दाखेरि ढुङ्गा त छाप्न थालेछ सिमेन्टले होइन। अनि त्यो बेला के विरोध थियो भन्दाखेरि व्यापक विरोध थियो होइन। जनविरोध के थियो भन्दाखेरि यो अहिले पुरानो छापिएको ढुङ्गा चाहिँ केशव विस्थापित मेयर भएको पालामा छापिएको ढुङ्गा होइन, त्यो ढुङ्गा अहिलेसम्मको नेपालको हेर्ने हो भने एकदम महँगो ढुङ्गा होइन, सबभन्दा उत्कृष्ट छानेर ल्याएको ढुङ्गा जुन अहिले यहाँ छाप्दैछ नि, यो ढुङ्गाभन्दा धेरै उत्कृष्ट ढुङ्गा हो यो। हामी त्यहाँ फरकै देख्न सक्छौँ यो दुइटामा होइन। अब मान्छेहरूले चाहिँ यो ढुङ्गा के भन्दाखेरि यो जम्मै बजेट सकाउने खेल हो भनेर कतिले आरोप लगाइरहेको थियो। तर हामीले बुझ्या जतिले होइन, यहाँ त कङ्क्रिट हटाएर जमिन मुनि रिचार्जेबल उदाहरण काम गर्दैछ भनेर सबसँग जुध्यौँ होइन। तर अहिले आएर सिमेन्ट प्रयोग गरेर त्यो ढुङ्गा छापेपछि त्यो त गलत गर्यो नि त होइन। अनि हामीले तत्काल रोक्यौँ, काठमाडौँ महानगरपालिकालाई ध्यान आकर्षण गर्न खोज्यौँ। हिजो त अब एकाएक तपाईँलाई यहाँ चाहिँ नगर प्रहरीको दलबल पठाएर भए पनि यो चाहिँ सकाउने भन्ने हिसाबमा अलिकति दबाबको कुराहरू आइसकेपछि यो स्थानीय भूमि हो, स्थानीयले के कुरा राखेको छ त भन्दाखेरि महानगरपालिकाले सुरुमा गरेको निर्णयलाई कार्यान्वयन गर्नुपर्छ भनेर राखेको कुरामा अनि नगर प्रहरी बोलाएर चाहिँ हामीलाई के दबाब दिएर अनि यो किसिमको काम गर्ने त राम्रो हुन्छ त? हामीले त कदापि यहाँ त त्यो किसिमको द्वन्द्व चाहेको त होइन।
त्यसले गर्दाखेरि यदि यो ढुङ्गा सिमेन्ट राखेर बनाउनु छ भने ऊ त्यो बाँकी रहेको अब त्यत्रो काम बाँकी छ नि, यो त 5% हो, त्यो ढुङ्गा उब्काउनै परेन हाम्रो अडान होइन र। किन उब्काउनु त, त्यही ढुङ्गा राम्रो छ नि त, ठाउँ ठाउँमा मर्मत गरे पुग्ला। होइन भने त्यो लक्ष्य हिजो जे बोलेको छ त्यो कमिटमेन्ट पुरा गर्नु पर्यो, होइन भने हामी चाहिँ छोड्दैनौँ भन्ने हिसाबमा त्यो पिच नभत्काएसम्म हामी चाहिँ यता ढुङ्गा छाप्न दिँदैनौँ। काठमाडौँ महानगरपालिकाको मेयर, उपमेयर, त्यो विभागहरूलाई हामीले हिजो ध्यान आकर्षण गरायौँ होइन। अब त्यो गराइसकेपछिको अवस्थामा यहीँको कति अब प्राविधिकहरू पनि अब समुदायसँग टसल त चाहँदैन। अर्को कुरा समुदायको भावना उहाँहरूले बुझेको छ, तर उहाँहरूले पनि यो किसिमको गराउन नसक्ने कुरा के छ त भनेर भन्दै गर्दाखेरि माथिकोले नसुन्ने रहेछ। अब कसले सुनेन त्यो त मलाई थाहा छैन, तर अब आज चाहिँ उपप्रमुखज्यूको अनुगमन समिति नै यहाँ टिमसहित आइपुग्यो। त्यसपछि सम्बन्धित विभागलाई पनि बोलाइयो, यहाँको जनप्रतिनिधि पनि राखियो। राखिसकेपछि हाम्रो चाहना भने यो हो भनेपछि अब यो त ठुलो कुरै भएन भन्ने कुरा हो। अब त्यो विभागको चाहिँ कुरा के भन्दाखेरि तपाईँलाई चाहिँ यहाँ चाहिँ पुरातत्वले रोकेको छ, हामीलाई यो पिच फुटाल्न दिँदैन भनेर भन्यो, गलत कुरा सम्प्रेषण गर्यो क्या। पुरातत्व विभागसँग नि हामीले कुरा गऱ्यौँ, पिच फुटालेर रिचार्जेबल गराउने कुरामा त हामी त सहयोग गर्न पूर्ण रूपमा तयार छौँ, तर यो वर्ल्ड हेरिटेज साइटमा स्क्याभेटर लगाएर चाहिँ यो भत्काउन मिल्दैन, त्यो त हाम्रो पनि अडान हो, मिल्दै मिल्दैन त्यो। तर म्यानुअली रूपमा यही कङ्क्रिट भत्काउँदा अरू मेसिनहरू जुन प्रयोग हुन्छ नि होइन, पिच भत्काउनलाई त्यति गाह्रो हुँदैन जति यो कङ्क्रिटको ढुङ्गा जुन छाप्दाखेरि तल राखेको छ त्यो हिसाबमा भएपछि उहाँहरूले नयाँ कुरा के निर्णय गर्नुभएछ भने अझ हिजोसम्मको ठाउँ ठाउँमा चाहिँ तपाईँलाई चाहिँ यो रिचार्ज पिट बनाउने 16-17 ठाउँमा भनेर होइन, ढुङ्गा चाहिँ कङ्क्रिटकै बनाउने भनेर निर्णय गराएर रहेछ। अनि तपाईँलाई हाम्रो नगर प्रहरी प्रमुखले पनि तपाईँ कुरै नबुझिकन रोक्नुहुन्छ होइन, रिचार्जेबल पिट त तपाईँलाई ठाउँ ठाउँ बनाउनु लाग्छ भनेपछि अनि त्यहाँबाट आएर डिस्कस पऱ्यो उहाँसँग पनि होइन। किन भन्दाखेरि कमिटमेन्ट के भएको थियो त भन्ने कुरा त बुझ्नु पऱ्यो नि त होइन। यदि त्यो रिचार्जेबल पिट बनाउने हो भने त त्यही त्यही ठाउँमा त ढुङ्गा निकालौँ नि त होइन र, सबै ढुङ्गा किन उ गरेर राख्नु पऱ्यो। त्यसले गर्दाखेरि अब आज चाहिँ के उपलब्धि भयो भन्दाखेरि आजसम्मको कमिटमेन्ट होइन, उहाँहरूको टोलीले विभागलाई पूर्ण रूपमा हिजो जे कमिटमेन्ट भएको छ काठमाडौँ महानगरपालिकाले होइन, त्यो कमिटमेन्ट अनुसारै पानी पुनः भरण हुने, जमिन मुनि पुनः भरण हुने हिसाबमै काम गर्ने, अनि त्यसपछि आएर यो पिच भत्काउने कुरामा चाहिँ पिच निकालेपछि मात्र त्यो काम चाहिँ सुरु गर्ने भनेर आदेश दिनुभएको छ। पक्कै पनि हामी चाहिँ विश्वस्त के छौँ भन्दाखेरि फिल्डमै आएर यत्रो पब्लिकको अगाडि अघि हामी केही समय अगाडि यहाँको स्थानीय सङ्घ संस्था सम्पदा प्रेमी सबै बसेर हामीले प्ले कार्ड लिएर पनि एकछिन बस्यौँ, अनुगमन समिति आउँदैछ भनेर खबर पाएर होइन। अनि उहाँहरूले कमिटमेन्ट गरेको अनुसार यदि उहाँहरूले गर्नुभयो भने स्थानीयले रात दिन हर पल उहाँहरूलाई यहाँ गाह्रो साह्रोमा पानी खुवाउन समेत पनि सहयोग गर्न तयार छ कि।
बाटो बनाउने भनेर कमिटमेन्ट जुन उहाँहरूले गर्नुभएको थियो त्यसमा सबै ठिकै थियो, तर यो हामीहरूको चाहिँ सिमेन्ट कङ्क्रिट युज गरेर चाहिँ नबनाउने होइन, पानी रिचार्जेबल हुने गरी बनाउने भनेर जुन किसिमको कमिटमेन्ट थियो त्यो ठ्याक्क विपरीत भएको हिसाबले हामीले चाहिँ यो काम रोकेको हो। अब रिचार्जेबल अब हामीले पनि पहिला त थाहा थिएनौँ, पछि खन्दाखेरि चाहिँ हामीहरूको यहाँ पिच भेटेपछि त पिचबाट त रिचार्जेबल हुँदैन। अब नेपाल सरकारको यत्रो प्रोजेक्टहरू सकाएर वाटर रिसोर्सेसको विषयमा यत्रो पैसा लगानी गर्छन्, तर आफ्नै यत्रो ठुलो विश्व सम्पदा क्षेत्र जस्तो ठाउँमा होइन एउटा नमुना हुने गरी गर्नुपर्ने त्यो नभएको कारणले हामीले रोक्नु परेको हो। तर आजको दिनमा चाहिँ अनुगमन टोलीमा हामीहरूको उपमेयरज्यू आउनुभयो होइन, उहाँको टोली सम्पदाको सबैजना आउनुभयो। उहाँले फेरि राम्रोसँग प्रतिबद्ध गर्नुभयो कि हामी यसै गरेर रिचार्जेबल हुने गरी नै पिच खनेर नै ढिला भए पनि गर्छौँ भन्ने जुन आश्वासन दिनुभयो, त्यसैले अहिले चाहिँ हामी चाहिँ त्यसैको लागि कुरामा बसिरहेको छौँ। अब त्यही अनुसारले बन्ने भएकोले खुसी नै छौँ भनौँ न। बाहिरबाट हेर्दाखेरि अलिकति सफा देखिन्छ सिमेन्टहरू यो कङ्क्रिटहरू राख्दाखेरि, तर त्यसले चाहिँ कतिको मतलब हामीहरूको नेचरमा फरक परिरहेको हुन्छ भनेर चाहिँ यो ग्लोबल वार्मिङ नै भनौँ होइन। अब जस्तो पानीको स्रोत छैन, अब नेपालमा अब काठमाडौँको विषयमा कुरा गर्ने हो भने त अब पानीको यस्तो हाहाकार छ, मेलम्चीबाट ल्याएको पानी पनि हामीलाई त्यो पुग्दैन। अब खोला नालाहरू सबै सुकेर बसिरहेको छ होइन। यो के भने पानीको स्रोत नै नहुने भएपछि अब ठाउँ ठाउँमा वडाहरूले पनि सबै ठाउँमा के गरिदिन्छ भने ब्लक होइन, यो डस्ट राखेर ब्लक राखेर रिसोर्सेस हुने त्यो पानी रिचार्जहरू हुने काम चाहिँ अलिकति कम गरेको देखियो कि। अब होडबाजी भनौँ कि त्यो छिटो काम सकाएर होइन त्यो काम गरेको देखाउनलाई हो कि होइन। अब हामी चाहिँ सबै ठाउँमा होस्, राम्रो काम बनेको छ, तर रिचार्जेबल भयो भने चाहिँ अझ बेस हुन्थ्यो भन्ने लाग्छ। अब हामीले त सकभर भन्छौँ ढुङ्गा छाप्दाखेरिको चाहिँ मान्छेहरूले अब नबुझे भन्ने कि के भन्ने, काम गर्न र हेर्नलाई चाहिँ राम्रो, तर जुन हामीहरूको घाम लाग्दाखेरि जुन यो राप तातिन्छ त्यो यो हामीहरूले अर्को ढुङ्गा ब्लक छाप्ने र यो मतलब कङ्क्रिट यो ढुङ्गा छाप्दाखेरि चाहिँ अलिकति फरक छ। यसले पनि धेरै हामीहरूलाई मौसममा प्रभावित गरिरहेको चाहिँ हामी महसुस गरिरहेका छौँ होइन। अब पहिला जुन ढुङ्गाको इँटाको जुन ब्लक छापिन्थ्यो त्यो त धेरै बेस्ट थियो, किनभने उसले आफूले चाहिने जति मात्र त्यो जुन ताप हो त्यो डिजर्भ गर्थ्यो होइन, अब्जर्भ गर्थ्यो। अब यसले त यसको ताप नै एकदम हाई हुन्छ, पानी परेपछि झन् तातेर झन् त्यो हुने समस्याहरू छ। अब मैले सुनेको त त्यहाँ भक्तपुरमा एक ठाउँ जुन यस्तै राखेको ठाउँ छ त्यो चाहिँ अहिले हटाउन खोजिरहेछ, किनभने त्यहाँ त्यो राख्दाखेरि र नराख्दाखेरिको चाहिँ टेम्परेचर चाहिँ फरक आउने भयो कि। अब हामी चाहिँ अब सही भन्ने कि गलत भन्ने, हामीले चाहिँ सकभर चाहिँ डस्ट प्रयोग गरेर वाटर रिसोर्सेस नै हुने गरी होइन त्यो गरेको राम्रो भनेर सन्देश दिइरहेका छौँ। अब खै के कतिको सम्भव होला।
जुन चाहिँ अगाडि चाहिँ यस्तो यस्तो हुन्छ भनेर रिचार्जेबल गर्ने भन्यो, त्यो नभएपछि त्यो चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ हो सबैको आग्रह मैले बुझेको चाहिँ। अब यसमा चाहिँ सम्बन्धित जो चाहिँ अब यो ठेक्का लिएको छ होइन, उहाँहरूले चाहिँ पहिला एउटा कुरा भयो, पछि अर्को काम गर्दाखेरि त राम्रो भएन नि त, त्यसैले गर्दा त्यो काम होस् भन्ने चाहिँ हो। यो चाहिँ अब मैले अहिले बुझेको चाहिँ जुन यहाँनिर अलिकति अगाडि गयो भने पिच देखिरहेको छ पुरानो, त्यो पिच फेर्नलाई चाहिँ उनीहरूले स्काइभेटर यताउता युज गर्दा अब धेरै टाइम लाग्ने भयो, गर्न नसक्ने, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ यसै माथि लगाउँ भनेर यो अलिकति हाइट पनि आएछ, हाइट पनि उठाएको छ पहिलाको भन्दा, सायद त्यसै कारणले होला यो स्काइभेटर उनीहरूले अब यो सम्पदा क्षेत्रमा प्रयोग गर्न पाउँदैन भनेर। तर अरू पनि उपायहरू छ, त्यो उपाय अप्नाएर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
अब महानगरले पेलेर जाने अवस्था त छैन होला यहाँ।
यस्तो भयो, अब पेल्ने भनेको यो पेल्ने कसको लागि, महानगर भनेको त जनताको लागि होइन, यहाँ स्थानीयको लागि, सबैको लागि हो, त्यसैले गर्दा त्यस्तोसम्म नहोला।
म यो ठाउँमा बसेको 44 वर्ष भयो र यहाँ पहिला यहाँ पिच थियो, पिचमा यहाँ पार्किङ हुन्थ्यो। पछाडि केशव स्थापित आएपछि यहाँनिर ढुङ्गा ओछ्याउने भनियो र पार्किङ हटाइयो र त्यो पिचमाथि ढलान गरेर ढुङ्गा ओछ्याइयो। अनि त्यो प्रत्येक वर्ष यहाँ मर्मत भइराखेको थियो। तपाईँले यहाँ हेर्नुभयो भने आधी चाहिँ पुरानै ढुङ्गा छ अहिले पनि। र अहिले आएपछि चाहिँ लगभग 17-18 करोडमा चाहिँ नयाँ ठेक्का लाग्यो। यहाँ ढुङ्गा, पुरानो ढुङ्गा हटाउने र नयाँ ढुङ्गा यस्तो खालको ढुङ्गा लगाउने भनेर। अनि त्यो ढुङ्गा ओछ्याउने बेलामा चाहिँ बालुवा अथवा मसिनो खालको त्यो यो उसबाट निस्केको त्यो के भन्छ यो ढुङ्गा खानीबाट निस्केको डस्ट हालेर चाहिँ उ गर्ने भनेर यस्तो ढुङ्गा ओछ्याउने हुँदाखेरि अनि हामीले यहाँ इन्जिनियरहरूसित सोद्धाखेरि किन यस्तो गरेको यो सिमेन्ट हटाएर भनेर सोद्धाखेरि चाहिँ उहाँहरूले यो पानी रिचार्ज गर्नलाई यसो गरेको भनेर भन्नुभयो। जब हामीलाई त थाहा थियो यहाँ मुनि पिच पनि छ, ढलाइ गरेको छ भन्ने कुरो, रिचार्ज हुने त कुरो थिएन। तर अब यो स्थानीयसित सरोकार नराखी गरेको हुनाले हामीले खासै बोलेनौँ पनि। हामीलाई त यहाँ यो धुवाँ, यो धुलो हिलोबाट हामीलाई मुक्ति पाउनु थियो, जसरी हुन्छ काम बनोस् भन्ने हो हाम्रो चाहिँ। यहाँ हाम्रो अहिले 10 महिनादेखि पेसा व्यवसाय सब चौपट भएको छ यहाँनिर। अस्ति हामीले चैत वैशाखमा त यति धुलो खायौँ कि भनी साध्य छैन, हामी बिमारी पनि भयौँ। र अब यहाँ त्यही हिसाबले रिचार्ज गर्ने हिसाबले यो लगभग आधी काम सिद्ध्याइसकेको थियो। अब अचानक अब यो काम रोकियो। अनि किन रोकियो अब हामीलाई पनि थाहा भएन। अनि के सुन्यौँ भने यो मुनि त पिच छ, यहाँ त पानी रिचार्ज नहुने हो, अब यो पुरानो यो रिचार्ज गर्ने सिस्टम हटाएर अब फेरि यहाँ सिमेन्ट ढलान गर्ने नै भनेर चाहिँ अब सिमेन्ट हालेर बनाउने भन्ने खालको हामीले कुरो सुन्यौँ यहाँ एक हप्ता अगाडिदेखि। र यहाँ त्यो काम सुरु पनि भयो, त्यहाँ बसन्तपुर प्लाजा अगाडिबाट सिमेन्ट लगाएर चाहिँ ढुङ्गा ओछ्याउने काम पनि भयो, सुरु गरेको त्यहाँ सुरु गरेको छ। अहिले तपाईँ हेर्नु भने देखिन्छ त्यहाँ। अब यही बिचमा चाहिँ यहाँ स्थानीय केही केही अभियन्ताहरू साथीहरूले चाहिँ त यहाँ यो पानी रिचार्ज गर्ने भनेर ठेक्का लगाएपछि त पानी रिचार्ज नै हुनु पऱ्यो नि त, यो सिमेन्ट किन लगाएको, यो बन्द गर्नुपर्छ काम भनेर बन्द उहाँहरूले भनेपछि काम बन्द भयो। र अब अहिले आज उपमेयर पनि यहाँ आउनुभएको थियो, अब उहाँको सित पनि यहाँ सबै वडाका यताले चाहिँ यो रिचार्ज गर्ने भनेर ठेक्का लागेको कुरामा चाहिँ रिचार्जै हुनुपर्छ, पिचै भत्काएर चाहिँ गर्नुपर्छ भन्ने खालको कुरो आएको छ। अब यो के निर्णय गर्छ ठेकेदारले, यो कस्तो इन्जिनियरको कुरो हो, कस्तो इस्टिमेट हो, अब यो कहिले सम्पन्न हुने हो? हामी स्थानीय यहाँ बसोबास गर्ने पेसा गर्नेलाई चाहिँ यो ठुलो समस्याका रूपमा यहाँ खडा भएको छ। यहाँनिर आऊ जाऊ कहिले धुलोले आउन सकिँदैन, अब अहिले पानी परेको बेला हिलोले यहाँ मान्छे आउन नसक्ने अवस्था भएको छ। यो वर्ल्ड हेरिटेज भनिएको छ, यहाँनिर 1500 रुपियाँ तिरेर यहाँ पर्यटकहरू यहाँभित्र प्रवेश गर्नुपर्छ, यही बाटो भएर जानुपर्छ। अब हिजो राष्ट्रपति पनि यहीँबाट जानुभयो। अब यस्तो अवस्था, यस्तो दुर्गति यो बनाइएको छ कि यति यो 200-300 मिटरकै लागि चाहिँ विकास निर्माणमा यति सानो काममा यत्रो टाइम लाग्छ भनेपछि यो देश कसरी अगाडि बढ्छ, कहाँ निर्माण, कसरी विकास निर्माण होला, यो देशको विकास कसरी होला, यहाँका प्राविधिकहरू कस्ता होलान्, ठेका लगाउने निकाय कस्तो होला, यो हामी अचम्ममा परेका छौँ। र हाम्रो पेसा चाहिँ चौपट भएको छ। यहाँका स्थानीय मान्छे बिमारी भएका छन्, यहाँनिर अहिले हिलो हुन्छ, अब घाम लागेपछि धुलो उठ्छ यहाँ, यस्तो अवस्था र यो यति व्यथितिको यो चाहिँ एउटा नमुना भएको छ अहिले। यो ठुलो कामै छैन क्या, यो फटाफट काम गर्ने हो, एउटा सिस्टमले काम गर्ने हो भने यो एक महिनामा सिद्धिने काम छ। तर यहाँ अहिले 10 महिना भन्दा बेसी भइसक्यो, वर्ष दिनमा यो हाम्रो हिसाबले त 5 वर्षमा पनि यो सिद्धिँदैन यही हिसाबले हो भने चाहिँ। र एउटा काम गराइ हेर्दाखेरि यहाँ विदेशीले फोटो खिचेर लिएर जान्छन् क्या, यहाँ हामी हेर्छौँ फोटो खिचेको, यो त काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो यति व्यथितिको योभन्दा ठुलो नमुनै केही छैन, त्यस्तै फोटो खिचेर यहाँ पर्यटकले लिएर जान्छन्।
यसले गर्दा स्थानीयदेखि सबैले प्रभावित भएर बस्नु पर्यो।
हामी त एकदमै पीडित छौँ, यहाँ घाम लागेको धुलोले पीडित छौँ, व्यापार बिजनेस सबैको चौपट छ, हिलो पानी परेपछि हिलो हुन्छ र यो मान्छे यहाँ चिप्लेर लड्छन्, कतिजना लडेको देखिएको छ, हिँड्नलाई गाह्रो छ। अब यहाँ भनौँ न यत्रो यहाँ कति भाडा तिर्नुपर्छ, यो एरिया सबै व्यावसायिक र कमर्सियल एरिया पनि हो। अब यहाँनिर भाडा उठाउन गाह्रो भइसक्यो अहिले यहाँ पेसा गर्नेलाई। अब यसको क्षतिपूर्ति कसले दिने, महानगरले दिने कि ठेकेदारले दिने कि कसले दिने, यो एउटा क्वेसन खडा भयो हामीलाई चाहिँ।